Hi guys, welcome back to my YouTube channel. नमस्ते सबैजनालाई। हामी चाहिँ आलु खन्न आएको छौँ। अहिले चाहिँ दिउँसोको 1 बजेको छ। हामी चाहिँ बिहान आउने भनेको बिहान चाहिँ घाँस काट्न ठिक्कै हुन्छ। अनि घाँस काटेर अनि यो यसमा चाहिँ यो चाहिँ बिहान खनेको हो। अनि अहिले चाहिँ यो खन्न लाग्यो, आमैले खन्दैछन् आलु। अनि यो डोकोमा बिहान चाहिँ 2 खेप लगेको। बिहान चाहिँ घाँस काट्न ठिकै हुन्छ, कोहीले घाँस काट्ने, कोहीले खाना पकाउने, अनि खानासाना पकाएर अनि घाँस सास काटेर अनि यहाँ खने थियौँ। यहाँमा चाहिँ 2 खेप आयो। यो डोकोको 2 खेप 2 भारी लगेको, यो डोकोको, यो दुईवटा डोकोको 2 भारी लगेको। अब फेरि आमैले खन्दैछन्, उता हेर्न सक्नुहुनेछ आलु। अब म नि खन्दैछु। भर्खर आएको हामी। प्लास्टिक स्यागुहरू छाताहरू लिएर आउनुपर्छ, किनभने पानी आयो भने झ्याउ हुन्छ। पानी आयो भने आलुलाई भिज्छ, आलुलाई चाहिँ भिजाउनु हुन्न, किनभने आलुमा पानी पर्यो भने कुहिने अनि राम्रोसँग सुक्दैन, टाइम लाग्छ सुक्न। त्यही भएर मेलामा आउँदा चाहिँ स्यागु, छाता अनि प्लास्टिकहरू लिएर आउनुपर्छ। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो आमैलाई आलु खन्दैछन्। यता हेर त आमै, हाई गरिदियो। अब म नि खन्छु, हेर्दै गर्नु होला गाइसहरू। यो चाहिँ डेमरे आलु भन्ने हो, अर्को चाहिँ बिगासे आलु भन्ने, रातो आलु भन्ने चाहिँ ठुलो ठुलो हुन्छ। यो चाहिँ डेमरे आलु हो, यो सानो सानो, तर सानो सानो हुन्छ यो चाहिँ, अनि मिठो हुन्छ। यो चाहिँ बिगासे आलु ठुलो ठुलो हुन्छ, कोही चेली हुन्छ बिगासे आलु चाहिँ। डेमरे आलु हो, तर डेमरे आलु सानो सानो हुन्छ, ठिकै ठिकै, धेरै सानो नि हुन्न, ठिकैको हुन्छ, तर एकदमै मिठो हुन्छ, ओभानो हुन्छ। त्यही भएर हामीले चाहिँ यो पातामा डेमरे आलु रोपेको थियो। अनि यो माथिको दुईटा सुर्कामा चाहिँ रातो आलु रोपेको थियौँ। अहिले म तपाईँलाई घरमा गएर देखाउने छु गाइजहरू। ल गाइजहरू, म चाहिँ आलु खन्न सुरु गरेँ। आलु खन्दा चाहिँ यस्तो साइड साइडबाट यस्तो गर्ने, अनि यस्तो गर्ने, यस्तो गर्ने, अनि यस्तो गर्ने। आलु आए चाहिँ यसरी खन्नुपर्छ आलु। यस्तो पकाउनु। आलु खन्नुभन्दा अगाडि चाहिँ घाँस काट्नुपर्छ। योभन्दा अगाडिको भ्लगमा हालेको छु घाँस काटेको, त्यो हेर्नु होला कृपया सबैजनाले। आलु कोपे, यो कोपेको आलु चाहिँ हाल्नुहुन्न, किनभने यो कोपेको आलु हाल्यो भने चाहिँ कुहिन्छ। त्यही भएर पछाडि फाल्ने अनि पकाएर खाने। यहाँबाट परसँग कति भारी आउँदो रहेछ। हेरौँला हेरौँला हेरौँला, खनेपछि थाहा हुन्छ गाइसहरू, हेर्दै गर्नुहोला। कतिको फल्यो रहेछ त आलु, फले कि फले छैन सबैजनाले कमेन्ट गर्नु होला। हामीलाई चाहिँ थाहा छैन फलेको कि नफलेको। पानी आउन लाग्यो गाइसहरू, साह्रै ठुलो पानी आयो भने चाहिँ हामी खन्नौँ, किनभने साह्रै ठुलो पानीमा खन्यो भने आलु कुहिन्छ क्या, त्यही भएर।
आमा साह्रो ठुलो पानीमा खन्यो भने कुहिन्छ न?
होइन नि।
के हुन्छ त? पानी पऱ्यो भने कुहिन्छ। साह्रै ठुलो पानी आयो भने चाहिँ खन्नौँ, किनभने पानी पऱ्यो भने आलुमा पानी पऱ्यो भने सुक्न टाइम र कुहिने डर हुन्छ। त्यही भएर बिहान चाहिँ खन्ने टाइम पाउनौँ। बिहान चाहिँ खाना पकाउने, घाँस काट्ने ठिकै हुन्छ। बिहान खन्न त खनेको दुई खेप, सानो सानो डोकोको दुई खेप, दुई बारी लगेको। 11:30 बजे गर्थ्यौँ कि, अनि 12 बजेतिर भात खाइयो, अनि एकछिन रेस्ट गरेर 1 बजेतिर आयौँ आलु खन्न। गाइजहरू आलु पानी पर्न लाग्यो नि त। अनि
त्यो छाता नि भयो भने
आलुलाई चाहिँ यसरी चालेर हाल्नुपर्छ। चाल्यो भने माटो जान्न नि त धेरै। त्यही भएर गाइसहरू आलु खन्दा यसरी खन्नु होला। यो चाहिँ सेतो आलु हो, लोकल आलु। पानी आयो नि त, पानी आयो, पानी आयो। गाह्रो छ, गाह्रो छ। गाउँघरमा यस्तै हो, बर्खा लाग्यो, पानी आयो नि पानी भन्नु पनि छैन, घाम लाग्यो नि घाम भन्नु पनि छैन। घाम भयो नि पानी आयो नि काम गर्नै पर्छ। के गर्नु हो, के गर्नु। यसलाई चाहिँ लोकल आलु भन्छ, सेतो आलु, लोकल आलु।
छाता भ्याएको नि।
ओ गोरे, छाता लिएर आइज त, अर्को छाता लिएर आइज। छाता एउटा छ, अर्को लिएर आइज। छाताको छाता या केउला हाल्ने,
खाना पनि
छानामा कोचराको छ है, झगलाई ओह्राउने। अबि आलु खोपिदियो त।
कति कोप।
आलु कोपे गाइस। यो आलु चाहिँ लैजानु मिल्न, यो आलुलाई चाहिँ यस्तो गर्ने अनि पछाडि खाने, पकाएर खानुपर्छ। त्यस्तो आलु हाल्यो भने चाहिँ कुहिन्छ, अनि उनी कुहिन्छ, अनि अर्को आलुलाई नि कुहियाउँछ। त्यही भएर आलु चाहिँ हाल्नुहुन्न, काटेको आलु चाहिँ। मोबाइल त रुझ नि त, मोबाइललाई नि होराउनु पर्यो। ल म अब एकछिनमा भिडियो बनाउँछु ल। हेर्न सक्नुहुनेछ गाइसहरू, पानी आइरहेको छ, हामी चाहिँ तातिँदैछौँ, काम गरिरहेछौँ। के गर्नु त, गाउँघरमा यस्तै हो होइन आमै? ओ आमै, यो यसरी खन्नुपर्छ। पानी आयो भने चाहिँ छाताले झकलाई मुनि राख्ने अनि खन्ने, स्यागो हुने खन्ने यसरी। अनि आलुलाई चाहिँ त्यसरी प्लास्टिकले ढाक्नुपर्छ। हामीले चाहिँ यसरी खन्छौँ, तपाईँहरूले कसरी खन्नुहुन्छ कमेन्ट गर्नु होला। र आलु कतिको फलेको छ भनेर कमेन्ट गर्नु ल। खै खन्न त आमै आलु एउटा फल्यायो कि फल्याएन हेर्ने ल, फल्यायो कि फल्याएन गेस गर्नु ल। हामी चाहिँ गाउँघरमा यस्तै हो, पानी आयो नि काम गर्नुपर्छ। ल आलु गाइज, हाम्रो आलु देख्नुभयो गाइज, सबै फराङ फुरुङ पार न। यही हो ल एउटा बुट्टाको आलु। कतिवटा फल्या रहेछ, 1 2 3 4 5 6 7वटा फल्या रहेछ है। हेर्नु पनि छ कि छैन। ल त्यही हो आलु फलेको। ल भाइ चाहिँ आइसक्यो,
मरण पर्ला राम्रो।
रेनकोट लगाएर आउँछु ल।
हामी चाहिँ अब एकछिनमा भिडियो बनाउँछौँ ल, पानी आयो एकछिन चाहिँ स्टप। ओके, यस्तो गर्ने अनि यस्तै। आलु गाइस, आलु खतरा फले रहेछ आलु गाइस। खान आउनु होला सबैजना हाम्रो घरमा आलु। यस्तो खतरा आलु फलेछ। मैले चाहिँ धेरै घोप्छु आलु, त्यही भएर आमैको गाली खा खाइ गर्छु। आलु खन्नु नि जान्नुपर्छ गाइजहरू, त्यो अर्को खेत खन्ने जस्तो सजिलो हुन्न यो चाहिँ। आलु खन्न नि जान्नुपर्छ, खन्न जानेन भने त सबै कोपिन्छ, कोपियो भने सबै आलु कुहिन्छ। त्यही भएर आलु खन्न नि जान्नुपर्छ, यत्तिकै खनेर हुँदैन। बुझ्नुभयो कुरा? तिमीहरू नि बोल न के होइन र त। ए खतरा आलु फले भाइ हाम्रो आलु, आमा यस्तो ठुलो ठुलो आलु फले त। म चाहिँ धेरै जसो बसेर खन्छु, किनभने मलाई बसेर खन्दा नै सजिलो हुन्छ। आलु चाहिँ बसेर खने नि हुन्छ, उठेर खने नि हुन्छ, आफ्नो मर्जी हो। म चाहिँ बसेर खन्छु, अल्छी भन्नु होला नि फेरि, बसेर नै सजिलो हुन्छ मलाई, त्यही भएर म चाहिँ बसेर खन्छु।
म उठेर खन्छु।
अब आमैलाई चाहिँ बसेको सरह लाग्न रे, त्यही भएर उठेर खन्छन्, म चाहिँ बसेर खन्छु। यति यहाँबाट ऊ पर काट्नसम्म हाम्रो चाहिँ आलुको र यो रातो आलुको बुट्टा कति आउने रहेछ हेरौँ है गाइस, कति डोको आउने रहेछ। अरू त सबै सेतो आलु हो, सेतो आलुको नि भिडियो हाल्नेछु सानो सानो, बनाउन पाएँ भने। हाम्रो गाउँमा चाहिँ लाइन नि छैन, नेट नि चल्न, भल कहिले आउँछ भन्ने थाहा छैन। जहिले आए पनि चार्ज भयो भने, नेट भयो भने हाल्नेछु गाइजहरू। कृपया धैर्य गरेर बसिदिनु होला।
यो आलु कस्तो होला?
त्यो सेतो आलुहरूलाई के थरी थरीको आलु छ हाम्रो खेतमा चाहिँ, सेतो आलु, रातो आलु, अनि के अरे डेमरे आलु,
निला आलु,
निलो आलु, बिकासे आलु, रातो आलु।
आलु, रातो आलु, रातो आलु
रातो र बियासे एउटै है गाइस, नझुक्किनु होला कृपया सबैजना। डेमरे आलु चाहिँ सानो मसिनो हुन्छ, धेरै सानो मसिनो त हुन्न, यत्रो यत्रो हुन्छ है, यत्रो यत्रो हुन्छ है, सानो सानो ठिक्क ठिक्क हुन्छ। तर एकदम खानालाई चाहिँ एकदम मिठो अनि ओबानो नि हुन्छ। तर धेरै फलिहालेन, सानो भयो नि क्या। आलु चाहिँ फल्न त फलेको गाइस, यतिको त फलेकै हो नि, एउटा लाएर 10-12वटा 4-5वटा फल्नु त फलेकै हो नि गाइस, होइन त? 4-5 एउटा बुट्टामा 4-5वटा छ, यतिको त फलेको होइन र। के कसो हो गाइसहरू, बोलिदिनु पर्यो के गाइसहरू? तिमीहरू त लाटा लाटी जस्तो भएर बस्दैछौ। वाउ आलु खतरा फलिहा। यसलाई चाहिँ यत्रो, योलाई चाहिँ डेमरे आलु हुन्छ, यत्रो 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 फल्यो, एकदम मिठो, एकदम ओबानो। धेरै जसोले यस्तो आलु मन पराउँछन्, डेमरे आलु, ओबानो आलु बुढाबुढीहरूले। अरूलाई थाहा छैन मलाई। यस्तो गरेर यस्तो यस्तो गरेर यताउता बुट्टामै खन्नुहुन्न गाइजहरू, अनि छेउछेउमा यताउता कोट्याउने, अनि यस्तो गर्ने, अनि फरक्क, अनि यस्तो आलु आयो। यसरी हो आलु खन्ने।
भयो गाइसहरू। आलु खन्न नि सिपालु हुनुपर्छ क्या, धेरै कोपाउनुहुन्न। ओइ कोपाइहाल्यो नि भन्दा भन्दा एउटा भुँडी मोट्यो भने अस्ति पानी आएको थियो, अहिले चाहिँ पानी बिरो भयो। अबे भित्रभरि कोपायो फेरि।
मैले एउटा मात्रै खोज्नु।
आमा फेरि कोपाएँ, आयो मै तिनवटा कोपाएँ ल एकैचोटि, के भर्खरै भर्खरै हस्तो नि। त्यही भएर गाइसहरू आलु खन्न चाहिँ एकदम सिपालु हुनुपर्छ, नत्र भने धेरै कोप्यो भने कुहिन्छ। कोपेको आलु हाल्नुहुन्न, सुकाउनुहुन्न। ल अब यति नै, म चाहिँ पर पुग्यो भने बनाउँछु सानो क्लिप। अनि कति भारी आउँदो रहेछ यो सानो पाटामा। आमामामा फेरि कोपाएँ मैले। खन्ने बेला माटोभित्र हुन्छ कता हुन्छ भन्ने थाहा हुन्न, त्यही भएर कोप्या कोपी गर्छ। अब म चाहिँ सानो सानो क्लिप हाल्छु ल। मोबाइलमा चार्ज पनि छैन, लाइन पनि छैन, नेट पनि छैन। यसरी हाल्नुपर्छ गाइसहरू, यसरी चाल्ने। यो चाल्नलाई नि बल चाहियो गाइस, बल। अनि यसरी हाल्ने, अनि यसो गर्ने, अनि यसरी हाल्ने। फेरि पनि पानी परिरहेको छ गाइसहरू। अघि चाहिँ एकछिन बिदो भएको थियो, अहिले चाहिँ फेरि पानी पर्यो। त्यही भएर फेरि स्यागो ओढेर छाता ओढाएर खन्दैछौँ। भाइले चाहिँ ऱ्याङ्को तोडेछ। यसरी दुःख गरेर काम गर्नुपर्छ हौ गाउँमा, गाउँघरको काम यस्तै हो। त्यसरी छाता मुनि झग राखेर अनि यसरी स्यागो ओढेर अनि परको त्यो पर डोकोलाई चाहिँ प्लास्टिकले ओदाएर यसरी खन्नुपर्छ।
मुखमा भित्र पानी
टाउको टोपी हो न, टोपीहरू माथिको चिसो लाग्ला त्यही। पानी पर्यो हो गाइस, फेरि पानी पर्यो।
मोबाइल भुला
रुजा नि रुजोस्। भ्लग बनाउनको लागि मैले चाहिँ मोबाइल चाहिँ एकछिन भिजाएको छु। हामी चाहिँ यसरी
त्यो आलु ढाक्यो छाताले।
कहाँ
टाढो लगिस् छाता।
आयो यसलाई अगाडि गर्न, यसलाई यस्तो गरेर गर्ने होला। यसलाई पाला आलु त लगन के अल्छी लाग्ने।
गरम लाग्ने नि इटे जान्छ हुरो त्यो त जानु अब हुरो जान्छ त।
बर्खा लाग्यो गाइसहरू, बर्खा लाग्यो। यस्तै रहेछ गाउँलेको जुनी, गाउँलेको जुनी, मेला पाता नगरे नहुने, शिरमारी बन्सालको। के गर्छ न अब यहाँ। ल गाइस हाम्रो चाहिँ यहाँसम्म हो, यहाँसम्म छ यो बिगासे आलु। यति खनेर अब घर जान्छौँ, हामीलाई भोक लागिसक्यो, 5 बज्न लागिसक्यो।
भोक लागेर तेरो बाउ खा क्या।
त माथि खर्चन जानुपर्ने हो।
अब हामीलाई भोक लागिसक्यो गाइस, हामी चाहिँ अब घर जान्छौँ। भोक लागिसक्यो भन्दा नि अब यो बिगासे आलु भ्याइयो, अब भोलि चाहिँ लोकल आलु सेतो आलु खन्नेछौँ। 5 बजिसक्यो, हामी चाहिँ 1 बजी आएको थियौँ। अब लाग्नेछौँ गाइस खाजा खान।
खाल्न आँटेको।
ओ my God,
यहाँदेखि अलिक
दिनभरि आलु भएर यस्तो मसिनो किन हानेला न फाकोमा। आया मेरो यो चाहिँ हात सल्ला सल्लीको छ ल, हिजो हात काटेको भएर
के मकै घोकानी
किन रट्यान हानिदिने के त्यहाँ बोजले गाल लाने।
त्यो भुटेमा खाछ नि
अनि त्यो ओठलाई चाहिँ कहाँ बारेर अनि हुन्छ त अनि त्यो त सुलसुल त्यो बाँदर जस्तो चढ्छ त्यो त चम्किने मलाई। को छैन भयो तँलाई हेरिरहेको छु मैले
तैँले गर्नु लाटी भयो अहिले भिडियो हेर्छु नि।
छैन।
ल अब फाइनल्ली भ्याइयो। ल गाइस हामीले चाहिँ परबाट यहाँसम्म खन्यौँ, अब घर जाने। आइज यहाँ आलु देखाइ। यो देमरे आलु भएर यस्तो मसिनो छ मसिनो, तर यो खाँदा चाहिँ एकदम मिठो हुन्छ। बोबान हो। आलु हेर्न सक्नुहुनेछ गाइस, यो भयो। आऊ म तिमीलाई आलु देखाइदिन्छु, पछि पछि आइँदैन के गर्नु र। अनि यो भयो, अनि यता आऊ, यो भयो आलु। यो चाहिँ बिस्कुट ल्याएको हामीले खाजा खाने भनेर, तर हामी घरै गएर खान्छौँ गाइसहरू। ल यता आऊ गाइस। अनि यो भयो, यता यता चाहिँ अलि ठुलो ठुलो रहेछ। 1 2 3 4 भारी। अनि यहाँमा चाहिँ बिहान 2 खेप ल्याएको भनेपछि यहाँमा कति आयो? 6 भारी आयो नि, 6 भारी आयो गाइस। आलु खानु मन छ भने कृपया मलाई सम्पर्क गर्नुहोला। मलाई सम्पर्क गरेपछि तपाईँलाई पठाइदिनेछु। अनि यो चाहिँ कोपेको आलु, अघि देखाएको थिएँ नि, यो कोपेको आलु चाहिँ यसरी लैजानुपर्छ, यो लगेर घर गएर पकाएर खानुपर्छ। अब हामी चाहिँ भारी बोकेर घरतिर लाग्छौँ। भोक लागिसक्यो, रात पनि पर्न लागिसक्यो। हामीले चाहिँ खाजा ल्याएको थियौँ, चाउचाउ बिस्कुट ल्याएको थियौँ, तर खाएनौँ। हामी चाहिँ घरै गएर खान्छौँ। अब भोलि चाहिँ सेतो आलु खान्छौँ। म चाहिँ अहिले जाडाको भ्लग बनाउने छु। अनि मेरो तल आलु कति छ तपाईँहरूलाई देखाउन चाहन्छु, त्यही भएर हेर्दै गर्नुहोला। उता देख्न सक्नुहुनेछ हाम्रो। यो चाहिँ मसिनो आलु हो। यो आलु चाहिँ भैँसीले खान्छ। यस्तो खेर फाल्नुहुन्न, त्यही भएर चाहिँ हामीले चाहिँ यसरी मसिनो आलुलाई चाहिँ टिपेर भैँसीलाई दिन्छौँ। आजको भ्यू चाहिँ यस्तो छ, दिनभरि पानी पर्ने। मेरो घर।
ल।
बिस्कुट खाने भई आऊ। हामीले चाहिँ खाजा ल्याएको थियौँ, आमै चाहिँ घर नजाने रे, त्यही भएर आमैले चाहिँ बिस्कुट राख्ने रे। च्यात्तै अब डिङ्गा भन्ने बेला भइसक्यो नि त, अनि त्यही भएर अब भैँसीलाई घाँस हालेर आउने रे। अनि हामी चाहिँ अब भारी लगेर जाँदैछौँ गाइसहरू। यता देखाइन मलाई, म के देखाउन गइरहेको छु भने गाउँघरमा लुगा यस्तै हो, त्यही भएर गाउँघरमा चाहिँ राम्रो राम्रो लगाउनु हुन्न गाइसहरू, यस्तै हो लाउने, पुरानो पुरानो लाउनु पर्छ। यो यस्तो हुन्छ, बोक्दा यस्तो हुन्छ।
फोहोर हुन्छ क्या सबै कपडाहरू, त्यही भएर चाहिँ पुरानो कपडा लगाएर काम गर्नुपर्छ। ल गाइज, मैले चाहिँ भारी बोक्दैछु गाइज। आलु चाहिँ थोरै भयो भने घुरुङ हुन्छ, त्यही भएर थोरै थोरै लगेर जानुपर्छ गाइज। मैले चाहिँ भारी बोकिसकेँ, अब भाइले बोक्नु ला।
अब बाटी त दुई बाटी रहेछ।
फेरि आउने।
लिएर आयो
ल बुक।
अनि पानी आउँछ
बोकाइदेऊ त आमै।
डोको मलाई एउटा डोको ल्याइदियो।
धकाल्नु
किन तान्ने आमै? ए किन?
त्यस्तो तान्नु
ल हामी चाहिँ घरतिर लागेको गाइजहरू। म तपाईँलाई हाम्रो आलु देखाउँदैछु।
मलाई नामले
के नै अनि
अब यो त चप्पल त लड्किन्छ पो।
छोड्ने खालि।
हामी चाहिँ घरतिर लाग्दैछौँ गाइस। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ, यहाँ चाहिँ अलि होस पुऱ्याएर हिँड्नुपर्छ भारीसँग। मैले चाहिँ चप्पल हातमा समातेको हो, किनभने चप्पल चिप्लो छ नि त, अनि त्यही भएर। अब म चाहिँ घर गएर आलु देखाउँछु तपाईँहरूलाई। हाम्रो घर आइपुग्यो फाइनल्ली। अब के लड्किला जस्तो गर्छ यस्तो। गाइस हामी घर आइपुग्यौँ। अन्धकार नै अन्धकारमा भरिएको जिन्दगी, अन्धकार रहेछ त यहाँ त। झ्याल खोल्न। हे भगवान, मलाई देख्नु भयो कि भएन गाइजहरू।
हुन्छ।
ल हामी घर आइपुग्यौँ। ल त यो बनाइदिए, म चाहिँ अब आलु खनाउँछु। आलु पनि बनाएँ देखिया।
आयो भैया।
सरी सरी, आया आया कति गिलाने आलु चाहिँ आलु हेर्ने गाइस, हाम्रो आलु मसिनो ठुलो सबै छ मिसिएको। ठुल्ठुलो आलु यस्तो, कोही यस्तो छ, कोही यस्तो मसिनो छ, कोही त कति ठुलो ठुलो छ। हिजो खनेको आलु उता देखाइदिनु हाम्रो आलु कति धेरै छ हाम्रो आलु गाइज।
छोड त एकछिन एकछिन त समय त यो समय यो समय ल यो समय
छाता म उता जान्छु कहाँ।
ल
ल गाइज अर्को खेत नि आइसक्यौँ हामी। ए भाइ डोको ठुलो भएर झन् आइछ त नि। ए भाइ के तिहार पिरो पिरो भएर यस्तो। यो डोको ठुलो भएर क्या झन्। ए भाइ छेरायो नि त, झन्डै लोटिन थिएँ
ल
पहना। यहाँ त धेरै भयो कि होला, यस्तो उरुन उरुन भयो। अरू ठाउँमा बन्यो अरे। ल ल्याऊ अर्को खेम्नी लिएर आइसक्यौँ गाइस। ल खनाइ। गयो गयो त्यहाँमा गयो, डोकोभित्र गयो। ल जान्डा लगे जा, म यसलाई समाएर लैजानु सक्दैन। हामी चाहिँ आलु खनेर आइसक्यौँ गाइस। र अब रातो आलु भ्याइसक्यो, अब भोलिबाट चाहिँ सेतो आलु खन्न सुरु। आए हाम्रो आलु हेर्ने गाइस, यसरी देखायो भने आलु ठुलो ठुलो देखिँदो रहेछ। अब यहाँ लोकल आलु चाहिँ अट्टाउँदैन, अब लोकल आलु चाहिँ तल्लो तालामा गर्नुपर्छ। यो चाहिँ विकासे आलु, रातो आलु यो। ल गाइस, हामी चाहिँ आलु खन्यौँ आज। आलु खनेर नि अब घरतिर लिएर नि राखिसक्यौँ। अब हाम्रो भ्लग यति नै हो। मैले चाहिँ अघि आउँदा चाहिँ चप्पल यहाँ फालेको थिएँ। अब हातखुट्टा धोएर अनि खाजा पकाएर खानेछौँ। खाजा के खाने होला? के खाने गोरे खाजा? चियामा चिया र बिस्कुट, चिया र बिस्कुट खान्छौँ अब हामी खाजा। खाजा खाएर अनि खाना पकाएर खाएर अनि सुत्छौँ। ल आजको भ्लग चाहिँ यति नै। सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ अब हातखुट्टा धोएर खाजा बनाएर खानेछौँ, अनि खाजा बनाएर खाएर अनि फेरि खाना पकाएर खाएर अनि सुत्नेछौँ। म चाहिँ यस्तै फोहोर भइसकेँ, गाउँघरमा यस्तै हो, बसेर खानेर यस्तै भइसक्यो मेरो। Bye bye guys, bye bye.
म दुध खाएर जान्छु।